हेलो हेलो नमस्कार यहाँ सबैजनालाई आजको यो जानकारीमूलक भिडियोमा हार्दिक स्वागत छ। यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ आजको विषयवस्तु के को बारेमा हो भन्ने सम्बन्धमा। आज 2083 सालको वैशाखको 5 गते शिक्षक सेवा आयोगले माध्यमिक तहको प्रथम पत्रको यो सामान्य परीक्षा सञ्चालन गरेको थियो र त्यो सामान्य परीक्षाको प्रश्नपत्रमा सोधेका प्रश्नहरूको उत्तर लिएर आज म तपाईँहरू सामु उपस्थित भएको छु। र यो शिक्षक सेवा आयोगले सोध्ने यो परीक्षामा सामान्य ज्ञानसँग सम्बन्धित प्रश्नहरू सोध्ने, अर्को शिक्षासँग सम्बन्धित प्रश्नहरू सोध्ने, त्यस पछाडि तेस्रो एरिया भनेको आइसिटीसँग सम्बन्धित प्रश्नहरू सोध्ने, आइक्यूसँग सम्बन्धित प्रश्न सोध्ने र संविधान र शिक्षा सम्बन्धी ऐन नियमसँग सम्बन्धित प्रश्नहरू सोध्ने भएको हुनाले त्यो पाँचवटा एरियासँग सम्बन्धित भएर 50वटा प्रश्न सोध्ने गर्छ। र त्यो 50वटा प्रश्न नै ती 50वटा प्रश्नको उत्तर लिएर नै म आज तपाईँहरूको सामु उपस्थित भएको छु। र शिक्षासँग सम्बन्धित शिक्षक सेवा आयोग होइन, प्रास, बिनी लगायतका परीक्षाका साथसाथै यो सामान्य ज्ञानका प्रश्नहरू पनि भएको हुनाले अरू परीक्षाको तयारीमा रहनुभएका साथीहरूलाई पनि यो भिडियोले सहयोग पुर्याउनेछ। पक्कै पनि यहाँहरूलाई यो भिडियोले यो तयारीलाई सहयोग पुर्याउनेछ भन्ने अपेक्षासहित म यो आजको प्रश्नलाई सुरुवात गर्न चाहन्छु। सबैभन्दा पहिलो प्रश्न छ यो जिकेसँग सम्बन्धित प्रश्न। यो 12 बन्ड र 18 खण्डको क्षेत्रका रूपमा चिनिने नेपालको प्रसिद्ध पर्यटकीय स्थल तल दिएका मध्ये कुन चाहिँ हो भन्ने प्रश्न छ। र यसको सही उत्तर चाहिँ रामारोशन है। यसको सही उत्तर के हो त? रामारोशन यसको सही उत्तर हो। अब अर्को दोस्रो प्रश्न छ, विद्यालय तहमा प्रयोग गरिने सन्दर्भ सामग्रीको स्वीकृति कसले गर्छ? त विद्यालय तहमा प्रयोग गरिने सन्दर्भ सामग्रीको स्वीकृति स्थानीय तहले गर्न सक्दैन। स्थानीय तहले स्थानीय विषयसँग सम्बन्धित स्थानीय पाठ्यक्रम वा मातृभाषाको मात्रै कुरा गर्छ। शिक्षा विकास तथा समन्वय इकाइ यसले पनि त्यस्तो खालको पाठ्यक्रम पाठ्यपुस्तकसँगको भूमिका खासै छैन यसको। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद र पाठ्यक्रम विकास केन्द्र, यो दुईटा अप्सन छ। यो दुईटा मध्ये सही उत्तर भनेको पाठ्यक्रम विकास केन्द्र है। यो पाठ्यक्रम विकास केन्द्रले यो स्वीकृत गर्छ भन्ने कुरा तपाईँहरूले जान्नु पर्यो र पक्कै पनि जान्नु भएको छ। अब प्रश्न नम्बर 3मा जाउँ। शिक्षा ऐन 2028 को दफा 6 बमोजिम माध्यमिक शिक्षालाई कति प्रकारमा वर्गीकरण गरिएको छ? त यसको उत्तर पक्कै पनि यहाँहरूले मिलाउनु भएको छ। यो तुलनात्मक रूपमा सजिलै प्रश्न थियो। यसको सही उत्तर हो 3 प्रकारमा। यसले चाहिँ माध्यमिक शिक्षालाई 3 प्रकारमा विभाजन गरेको छ। यो साधारण माध्यमिक शिक्षा, प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा र संस्कृत माध्यमिक शिक्षा भनेको छ। अब यो प्रारूप अनुसार चाहिँ परम्परागत शिक्षा भनेको छ, संस्कृत नभनिकन, त्यो अलिकति फरक छ। यो यहाँहरूले जान्नुभएको छ। अब यो चौथो प्रश्न जिकेसँग सम्बन्धित छ। पृथ्वीको समुद्री ज्वारभाटा के कारणले फुट्दछ भनेको छ। चन्द्रमाका गतिका कारण, चन्द्र सूर्यको गतिका कारण, सौर्यमण्डलका गतिको कारण, त्यस पछाडि पृथ्वी र सूर्यको गतिको कारण। अब यसको सही उत्तर हो चन्द्र सूर्यको गतिको कारण है। चन्द्र र सूर्यको गतिको कारणले गर्दाखेरि समुद्री ज्वारभाटा उठ्छ भन्ने कुरा यहाँहरूले पक्कै पनि मिलाउनु भयो। अब पाँचौँ प्रश्न यो शिक्षासँग सम्बन्धित प्रश्न रहेको छ। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप, अहिलेको यो पाठ्यक्रम निर्माणसँग सम्बन्धित एउटा मार्गदर्शक डकुमेन्ट हो यो। यो अनुसार शिक्षाको दृष्टिकोण सोध्यो। हेर्नु त, शिक्षाको दृष्टिकोण सोध्यो। राष्ट्र राष्ट्रियताको प्रवर्धनका लागि सचेत नागरिक वहन, समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास। यसको उत्तर चाहिँ यही बी नम्बर हो। पक्कै यहाँहरूले सही उत्तर लगाउनु भयो। अब 6 नम्बर प्रश्न छ अर्को। 6 नम्बर प्रश्न तुलनात्मक रूपमा एकदमै सजिलो पनि छ। नेपालको देशान्तरको विस्तार कति छ भनेको छ। यो त 80-4 88-12 भनेर यहाँहरूले जान्नुभएको थियो, सजिलैसँग यसलाई यहाँहरूले मिलाउनु भयो भन्ने हो। र अब मल्लकालीन प्रशासनमा पञ्चसमुच्चय भनेको छ है। यो पञ्चसमुच्चय भनेको छ, यो पञ्चसमुच्चय भनेको चाहिँ 5वटा मन्त्रीको समूह भन्ने हो। यसको सही उत्तर। अब यस पछाडि अर्को प्रश्न नम्बर 8 मा जाउँ। तलको समानता पुरा गर्नु छ, यो एनालोजी पुरा गर्नुहोस् भन्ने प्रश्न सोधेको छ। अब यो यसको सही उत्तर के होला? जस्तै फ्रेगलको ब्रेकेबल भने जस्तै, अनि अर्को चाहिँ अथेन्टिकको के होला भन्ने। यो फ्रेगल र ब्रेकेबल दुइटैको चाहिँ यो फुट्ने भन्ने अर्थ हुन्छ। त्यसो हुनाले यो दुईटा शब्द चाहिँ पर्यायवाची शब्दका रूपमा यहाँ प्रयोग भएका छन्। त्यसो भएको हुनाले हामीले अथेन्टिकबाट पनि अर्को पर्यायवाची शब्द खोज्नु पर्यो है। यो अथेन्टिक भनेको एकदमै प्रमाणित खालको, वास्तविक खालको भन्ने हो होइन। अब यहाँनिर तपाईँहरूले हेर्नु भने फेक होइन, ओल्ड, एक्सपेन्सिभ भन्ने चाहिँ मिल्दैन। त्योसँग मिल्ने शब्द भनेको जेन्युन भन्ने शब्द हो। त्यसो भएर अथेन्टिकको सिनोनियम शब्द के हुन्छ त? जेन्युन हुन्छ। यो चाहिँ फ्रेगेल र ब्रेकेबल भएको जस्तै अर्को चाहिँ मिल्ने। त्यसो भएर option number A is the right answer है त। नेपालको संविधान अनुसार कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक तलका मध्ये कसलाई भन्छ? यो पनि एकदमै सजिलो प्रश्न, पक्कै पनि यहाँहरूले राम्रोसँग मिलाउनु भयो भन्ने लाग्छ। अप्सन नम्बर एमा छ अपाङ्गता भएका नागरिक, अर्को दलित विद्यार्थी, अर्को आर्थिक रूपले विपन्न नागरिक। तपाईँले हेर्नुभयो भने शिक्षा सम्बन्धी हकमा होइन, शिक्षा सम्बन्धी हकमा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिक भन्ने छ। अर्को दलितको हकमा दलित विद्यार्थीले पनि छात्रवृत्ति सहितको पाउने भन्ने छ। त्यसो भएको हुनाले यसको सही उत्तर चाहिँ माथिका सबै भन्ने हुन्छ है, माथिका सबै भन्ने हुन्छ। यो कुरा तपाईँहरूले जान्नु पर्यो। अब 10 नम्बर प्रश्न, दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये कतिौँ लक्ष्य सबैका लागि स्वस्थ जीवनको सुनिश्चिततासँग सम्बन्धित छ भनेको छ। र अब यो तपाईँहरूले मिलाउनु भयो पक्कै पनि यो लक्ष्य नम्बर 3 चाहिँ यो स्वास्थ्यसँग सम्बन्धित हो भन्ने कुरा जान्नु पर्यो। त्यस पछाडि अर्को पाता मेला नामक पर्व नेपालमा कुन जातिले मनाउने प्रचलन रहिआएको छ भनेको छ। चेपाङ, थामी, जिरेल र सतार, चारवटा जाति छ। यो मध्ये सही उत्तर चाहिँ सतार हो भनेर यहाँहरूले लगाउनु होला। त्यस पछाडि अर्को उत्तेजना र प्रतिक्रियाबीच सम्बन्ध स्थापना गरी सिकाइ गर्नका लागि निरन्तर अभ्यासको अवसर प्रदान गर्नुपर्ने कुरा कुन सिकाइ सिद्धान्तले गर्दछ? ल हेर्नु त, यहाँ शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिद्धान्त भनेको छ, अर्को क्रियापरक सम्बन्धन प्रत्यावर्तन भनेको छ, अनि प्रयत्न र भुल सिकाइ सिद्धान्त र अन्तर्दृष्टिपूर्ण सिकाइ सिद्धान्त भनेको छ। अब यो डी चाहिँ कुनै हालतमा मिल्न सक्दैन। अन्तर्दृष्टिले अभ्यास भन्दैन, यसले चिन्तन गर्ने कुरा गर्छ। शास्त्रीयमा पनि अभ्यासको कुरा गर्छ, अनि क्रियापरकमा पनि अभ्यासको आवश्यकता चाहिँ पर्छ। प्रयत्न र भुल सिकाइ सिद्धान्त भन्नेमा चाहिँ अलि बढी चाहिँ यो सम्बन्धित देखिन्छ है। यो अभ्यासको अवसर निरन्तर रूपमा प्रदान गर्ने र चाहिँ जति धेरै अभ्यास गर्दै गयो, जति धेरै प्रयत्न गर्दै गयो, त्यति मात्रामा उसले चाहिँ भुल कम गर्दै गएर सिकाइ हासिल गर्ने भएको हुनाले अप्सन नम्बर सी चाहिँ यसको सही उत्तर हुन्छ। त्यस पछाडि अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 13मा संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदको निर्णयअनुसार नेपाल कुन मितिमा अति कम विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा स्तरोन्नति हुँदैछ है त? अब यसको सही उत्तर हेर्नुभयो भने नोभेम्बर 14, 2026बाट हुँदैछ, यो आउँदैछ यो मिति। अब अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 14, महामारी तथा अन्य विपद वा विकट हिमाली क्षेत्रका कारण विद्यालयको शैक्षिक सत्र परिवर्तन गर्नुपर्दा कसले गर्न सक्ने व्यवस्था शिक्षा नियमावली 2059 रहेको छ? स्थानीय तह, नेपाल सरकार मन्त्री परिषद, शिक्षा विकास तथा समन्वय इकाइ अनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यो चारवटा अप्सन छ। यो चारवटा अप्सनमा पक्कै पनि यहाँहरूले मिलाउनु भयो भन्ने लाग्छ। स्थानीय तहले पनि यो काम गर्न सक्दैन होइन, यो स्थानीय तहले मात्रै गर्दैन। शिक्षा विकास तथा समन्वय इकाइ पनि त्यस्तो भूमिका भएको होइन। नेपाल सरकार मन्त्री परिषद र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमध्ये कुन हो भनेर अलिअलि सोच्नुभयो कि यसको सही उत्तर चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्ने हो। अब अर्को प्रश्न नम्बर 15मा जाउँ। अब हामी शिक्षण सिकाइमा समस्या समाधान विधिको पहिलो चरण कुन हो? हेर्नु त, यो पनि एकदमै सजिलो छ। समस्याको विश्लेषण, समस्याको पहिचान, विकल्पहरूको पहिचान, विकल्पको परीक्षण। ल हेर्नु त, सबैभन्दा पहिला हामीले यहाँ गर्नुपर्ने कुरा के हो त? समस्याको पहिचान गर्ने हो। अनि पहिचान गरेपछि मात्रै पो हामी त्यसको बारेमा के गर्छौँ, विश्लेषण गर्छौँ। अनि त्यो समस्यालाई समाधान गर्नलाई कस्ता विकल्पहरू चाहिँ अवलम्बन गर्ने होला भनेर त्यसको हामी विकल्पको बारे पहिचान गर्छौँ। अनि विकल्पको परीक्षण गरेर अनि बल्ल हामी समाधानतिर लाग्ने हो। त्यसो भएको हुनाले समस्याको पहिचान सबैभन्दा पहिलो कुरा, पहिलो चरण हो भनेर तपाईँहरूले जान्न सक्नुहुन्छ। अब नेपालमा विक्रम सम्वत 1962मा सुरु भएको श्रेष्ठ पाठशालामा दिइने शिक्षाको मुख्य उद्देश्य के थियो? है, यो शिक्षाको इतिहासका सन्दर्भमा एकदमै महत्त्वपूर्ण पनि हो। यो चाहिँ कर्मकाण्ड गर्ने व्यक्ति तयार गर्नु भनेको छ एमा, बीमा चाहिँ व्यवसायको हरहिसाब राख्ने व्यक्ति तयार गर्नु, अङ्ग्रेजीमा सञ्चार गर्न सक्ने व्यक्ति तयार गर्नु, सरकारी अड्डामा काम गर्ने कर्मचारी तयार गर्नु। पक्कै यहाँहरूले मिलाउनु भयो, सरकारी अड्डामा काम गर्ने कर्मचारी तयार गर्नु भन्ने हो। र यसमा पढेका मान्छेलाई परीक्षा लिनका लागि पास जाँच अड्डा 1967मा स्थापना भएको होइन। अनि त्यो चाहिँ 2018मा परीक्षा नियन्त्रण कार्यालय बनेको, फेरि 73 सालमा आइसकेपछि राष्ट्रिय परीक्षा बोर्ड बनेको भन्दै यसको सम्बन्ध तपाईँहरूले पक्कै पनि पढ्नु भएको थियो। अब यो प्रश्न नम्बर 17 मा जाउँ हामी। यो ग्याग्नेको तहगत सिकाइ अन्तर्गतका तहहरूको ठिक क्रम तल उल्लेख भएको मध्ये कुन चाहिँ हो? अब यो तपाईँहरूको कोर्सभन्दा थोरै बाहिरबाट सोधेको प्रश्न भन्न सकिन्छ, किनभने त्यो कोर्समा उल्लेख गरिएको जुन सिद्धान्तहरू थिए त्यो सिद्धान्तमा चाहिँ ग्याग्नेको सिद्धान्त थिएन। यद्यपि यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी है, अप्सन नम्बर सी हुन्छ। साङ्केतिक सिकाइ, श्रृङ्खलाबद्ध सिकाइ, पहिला साङ्केतिक सिकाइ, श्रृङ्खलाबद्ध सिकाइ, शाब्दिक साहचर्य सिकाइ र धारणा सिकाइ, यो चाहिँ उपयुक्त क्रम हो अप्सन नम्बर सीको। र अब त्यस पछाडि अर्को प्रश्नमा जाउँ हामी, प्रश्न नम्बर 18। यो प्रश्न नम्बर 18 मा तपाईँले हेर्नुभयो भने तल दिएको क्रम चाहिँ कुन सङ्ख्या गलत छ भन्ने छ। अब यसको सङ्ख्याको क्रम तपाईँहरूले हेर्नुपर्छ। यहाँनिर 19 र यसको बिचमा ग्याप तपाईँले हेर्नुभयो भने 24 छ है, यसको बिचमा चाहिँ -24 भयो। अब तपाईँले यस 166 र 145 को बिचमा हेर्नुभयो भने कति छ, -21 छ हैन। अब 145 र 128 को बिचमा हेर्नुभयो भने अब त्यहाँ चाहिँ 17 छ है, यहाँ चाहिँ 17 छ। त्यस पछाडि यो दुईटाको बिचमा हेर्नुभयो भने यहाँ चाहिँ 16 छ। अनि यो बिचमा हेर्नुभयो भने यहाँ कति छ, 12 छ। यो बिचमा हेर्नुभयो भने 9 छ। भनेपछि प्रत्येक 3 3 3 घट्दै आउनुपर्ने, तर यहाँ यो 128 मा आउँदाखेरि चाहिँ त्यो मिलेन हैन। यहाँ चाहिँ यो क्रम चाहिँ यहाँ चाहिँ मिलेको छैन। यहाँ चाहिँ कति भएको, यो नमिल्ने कुरा चाहिँ यो हो। त्यसो भएको हुनाले यो 127 भएको भए यहाँ मिल्थ्यो, त्यसो भएर यसको सही उत्तर चाहिँ नमिल्ने, यहाँ चाहिँ गलत सोधेको छ हामीलाई प्रश्नले, त्यसो भएर अप्सन नम्बर सी यसको सही उत्तर हो। अब अर्को प्रश्नमा जाउँ। कुन ग्रहलाई बिहानीको तारा वा साँझको तारा भनिन्छ भन्ने प्रश्न छ। यो पनि एकदमै सजिलो प्रश्न, तपाईँहरूले पक्कै पनि सही उत्तर दिनुभयो। यसको चाहिँ शुक्र तारा होइन, अन्त हामीले आँखैले पनि सजिलै देख्न सक्ने, बेलुकातिर बिहानतिर देख्न सकिने, त्यसो भएको हुनाले बिहान र साँझको तारा भनेर यसलाई चिन्न सकिन्छ। Stealing ideas or content creation of others is called. ल अब हेर्नु त, यो पनि एकदमै तपाईँहरू अब कलेज पढ्दै गर्नुभएको साथीहरू होइन, अलिकति यो आर्टिकलहरू लेख्ने वा चाहिँ थेसिसहरू लेख्ने गर्नुभएको छ भने त अभ्यासमा पनि छ। यो एआईबाट वा चाहिँ अब अरूको इन्टरनेटबाट तपाईँहरूले सामग्रीहरू लियो भने होइन, अरूको सामग्रीहरू लियो भने त्यो सामग्री लिएको कुरालाई, त्यो चोरीलाई चाहिँ के भनिन्छ, प्लेजरिजम भनिन्छ है, त्यो प्लेजरिजम भनिन्छ। यो कुरा पक्कै यहाँहरूले मिलाउनु भयो। 16औं योजना 81-82 85-86 को अन्तिममा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या, यो भनेको निरपेक्ष गरिबी चाहिँ कति प्रतिशत रहने प्रक्षेपण गरिएको छ? यसको पनि सही उत्तर भनेको 12% हो। पक्कै तपाईँहरूले सही उत्तर मिलाउनु भयो। आफ्नो डकुमेन्टलाई कसैले पनि परिवर्तन गर्न नसक्ने गरी पठाउन कुन फर्म्याटमा सेभ गर्नुपर्छ? हेर्नु त, डट डिओसी भनेको वर्ड फाइल हो, वर्ड फाइलमा चेन्ज हुन्छ। डट एक्सएलएस भनेको एक्सेल हो, यो पनि चेन्ज हुन्छ। डट टिएक्सटी भनेको चाहिँ टेक्स्ट हो, यो पनि चेन्ज हुन्छ। तर पिडिएफ चाहिँ के हुँदैन, चेन्ज हुँदैन। त्यसो भएर डट पिडिएफ राइट एन्सर भयो। अब त्यस पछाडि प्रश्न नम्बर 23 मा जाउँ हामी। प्रश्न नम्बर 23 मा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको शिक्षा सम्बन्धी प्रमुख कार्य कुन हो भनेको छ। तपाईँले यो हेर्नुभयो भने बाल उद्यान, प्रारम्भिक बाल विकास केन्द्र, अनौपचारिक शिक्षा तथा सामुदायिक सिकाइ केन्द्र सञ्चालन, यो चाहिँ कसले गर्छ, वडा समितिले गर्छ। यो स्थानीय सरकार सञ्चालन ऐनबाट तपाईँहरूले हेर्ने कुरा रह्यो। अब अर्को प्रश्नमा जाउँ हामी, प्रश्न नम्बर 24। विद्यालय वा कक्षा कोठामा शिक्षकले गर्ने कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो? ज्ञान निर्माण गर्नु, विद्यार्थीको सिकाइमा सुधार ल्याउनु, सामान्यीकृत नतिजा निकाल्नु, शिक्षण सिकाइमा सुधार ल्याउनु। ल हेर्नु त, यो ज्ञान निर्माण गर्नु हुनै सक्दैन, सामान्यीकृत नतिजा निकाल्नु यो पनि होइन, होइन, सामान्यीकृत पनि होइन, ज्ञान निर्माण पनि यो दुईटा हुँदै होइन। विद्यार्थीको सिकाइमा सुधार गर्नु कि शिक्षण सिकाइमा सुधार ल्याउनु? अन्त शिक्षण सिकाइमा सुधार ल्याउने हो, अनि त्यसको माध्यमबाट विद्यार्थीको सिकाइमा त सुधार भइहाल्छ नि। अनि त्यसो भएर अप्सन नम्बर डी चाहिँ यसको सही उत्तर हो। अब अर्को तल जाउँ। तलका आकृतिहरूलाई विचार गर्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस्। आयतन अनि वृत्त, त्रिभुज, वर्ग, यो चाहिँ चारवटा अप्सन दिएको छ। माथि दिएका मध्ये कुन कुन आकृति एउटै समूहमा पर्छन्, तल दिएका विकल्पहरूमध्येबाट सही उत्तर छान्नुहोस् भनेको छ। अब यसमा कुन चाहिँ पर्दैन होला, ल भन्नु त, कुन कुन चाहिँ विकल्प यसको चाहिँ सही होला है? 1, 2 र 4 हैन, 1, 2 र 4 चाहिँ एउटै समूहमा पर्छ, वृत्त चाहिँ पर्दैन होइन? किन अरू सबैमा यो रेक्ट्याङ्गलमा पनि भुजा हुन्छ, त्रिभुजमा पनि भुजा हुन्छ, वर्गमा पनि भुजा हुन्छ, तर वृत्तमा चाहिँ भुजा हुँदैन। भनेपछि 3 नभएको अप्सन कुन छ त? यसमा पनि 3 छ, यसमा पनि 3 छ, यसमा पनि 3 छ। 3 नभएको option B, option number B is the right answer. प्रश्न नम्बर 26मा जाउँ। जलवायु परिवर्तनसँग सम्बन्धित तलका बुँदा अध्ययन गर्नुहोस् भनेको छ। यो दिएका बुँदाहरूमध्ये कुन चाहिँ ठिक होला भनेर अब तपाईँले उत्तर लगाउनु पर्ने हुन्छ। हेर्नु त, नेपालले विश्वको कुल हरितगृह ग्यास उत्सर्जनमा 0.027% भन्दा कम योगदान गर्छ। नेपालले सन् 2045सम्ममा नेट जिरो कार्बन उत्सर्जनको लक्ष्य राखेको छ। पेरिस सम्झौता अनुसार तापक्रम वृद्धि 1.5 डिग्री सेल्सियसमा सीमित राख्ने लक्ष्य छ। भनेपछि यो कुन कथन सही हो त भन्दा तिनवटै कथन चाहिँ सही कथन हुन्। त्यसो भएर अप्सन नम्बर डी चाहिँ यसको राइट एन्सर हुन्छ। अब प्रश्न नम्बर 27मा जाउँ हामी। Which of the following method incorporate text, sound, graphics, photos, videos etcetera भनेको छ। ल अब हेर्नु त, अब यो ड्रिल भन्ने होइन है, ट्युटोरियल भन्ने पनि होइन, गेम्समा पनि त्यो सबै नहुन सक्छ। चाहिँ मल्टिमिडिया प्रेजेन्टेसन भन्यो भने त्यो मल्टिमिडियामा चाहिँ त्यो सबै हुन्छ, जस्तो टेक्स्ट हुन्छ, साउन्ड हुन्छ, ग्राफिक्स हुन्छ, फोटो, भिडियो सबै हुने चाहिँ के हो त मल्टिमिडिया प्रेजेन्टेसन हो भन्ने कुरा जान्नु पऱ्यो। अब यो प्रश्न नम्बर 28 को चाहिँ एउटा सामान 10% नाफामा बेच्छन्, यदि उनले सोही सामान 10% कम मूल्यमा किनेर 35% बढी बेचेको भए 30% नाफा हुन्थ्यो भने सो सामानको खरिद मूल्य पत्ता लगाउनुहोस् भनेको छ। यो एन्सरबाट चेक गर्ने तरिका अपनाउनु भयो भने तपाईँले यसको सही उत्तर लगाउनुहुन्छ, पत्ता लगाउन सक्नुहुन्छ। यसको सही उत्तर चाहिँ 500 हुन्छ है। यो उत्तरबाटै तपाईँले चेक गरेर जाँच्न सक्नुहुन्छ। विश्वको सबैभन्दा बढी समय क्षेत्र टाइम जोन भएको देश कुन हो भनेर सोधेको छ प्रश्न नम्बर 29मा। अब यसको सही उत्तर चाहिँ फ्रान्स है। सबैभन्दा बढी टाइम जोन भएको राष्ट्र चाहिँ फ्रान्स हो। तलका मध्ये कुन चाहिँ मुलुक सार्क र बिमस्टेक दुवैको सदस्य रहेको छ? यो हेर्नुभयो भने तपाईँहरूले सजिलैसँग पनि मिलाउनु भयो। यो अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्बन्धित श्रीलङ्का चाहिँ यो दुवै संस्थासँग सम्बन्धित छ, दुवैको सदस्य छ भनेर हेर्न सक्नुहुन्छ। नेपालको इतिहासमा संविधान सभाबारे कुन भनाइ सही छैन भनेर सोधेको छ। पहिलो संविधान सभाको निर्वाचन 2064 चैत्र 28 गते भएको हो, यो ठिक छ होइन, चैत्र 28मै भएको थियो। दोस्रो संविधान सभाको निर्वाचन 2070 मङ्सिर 4मा भएको थियो, यो पनि सही छ। संविधान सभाका सबै सदस्य जनताबाट प्रत्यक्ष निर्वाचित भएका थिए, थियो त पक्कै पनि थिएन यो है। प्रत्यक्ष र समानुपातिक थिए। अब समानुपातिकमा चाहिँ प्रत्यक्ष जनताबाट निर्वाचित चाहिँ हुँदैनन् होइन। यो संविधान सभाको गठन 601 सदस्यबाट भएको थियो, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, यो चाहिँ गलत होइन। कुन सही छैन भनेको छ हामीलाई प्रश्नले, त्यसो भएर अप्सन नम्बर सी चाहिँ यसको सही उत्तर हो भनेर जान्नु पर्यो। अब प्रश्न नम्बर 13मा जाउँ हामी। तलका मध्ये कुन चाहिँ राष्ट्रिय गौरवको आयोजना निर्धारणको आधार हो होइन भनेको छ है। कुन चाहिँ यो राष्ट्रिय गौरवको आयोजना निर्धारणको आधार होइन भनेको छ। विकासको राष्ट्रिय प्राथमिकता र रणनीतिको विषय क्षेत्रभित्र परेको, लागत रकम कम्तीमा 50 करोड रुपियाँ भएको, आयोजनाको सञ्चालनबाट राष्ट्रिय अर्थतन्त्रमा उल्लेखनीय योगदान पुर्याउने, सामाजिक रूपान्तरण तथा मानव विकासमा सकारात्मक प्रभाव पार्ने। यो लागत रकम 50 करोड रुपियाँ भएको भन्ने चाहिँ होइन है, यो चाहिँ होइन भन्ने जान्नु पर्यो। आर्टिफिसियल इन्टेलिजेन्स प्रविधि मार्फत मानव केन्द्रित नैतिक र समृद्ध नेपाल निर्माण गर्ने दूरदृष्टिसहित नेपाल सरकारले राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीति कहिले स्वीकृत गरी कार्यान्वयनमा ल्याएको? यो त तपाईँहरूले थाहा पाउनु भएको छ भर्खरै होइन, यो यसै वर्ष, अब यसै वर्ष नभनौँ किन हामी 83मा लागिसक्यौँ, यो चाहिँ 82मा आएको हो भन्ने जान्नु पऱ्यो। अब अर्को तपाईँहरूलाई यो भूगोलसँग सम्बन्धित प्रश्न सोधेको छ। सदाबहार कोणधारी जङ्गल भन्नाले कस्तो भूधरातलका वनस्पतिलाई बुझाउँछ भनेको छ है। यसको सही उत्तर भनेको 2101 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा पाइने वनस्पति भन्ने हो। The ratio between the speed of two trains is 7:8. If the second train runs 400 kilometer in 4 hours, then the speed of the first train is भनेको छ। अब यो तपाईँहरूले हिसाब गरेर निकाल्नुभयो भने पक्कै पनि निकाल्न सक्नुहुन्छ। यसको सही उत्तर भनेको 87.5 किलोमिटर पर आवर भन्ने चाहिँ यसको सही उत्तर हुन्छ। त्यस पछाडि अर्को प्रश्न नम्बर 36मा हेर्नुभयो भने शिक्षक सेवालाई समावेशी बनाउनका लागि शिक्षक सेवा आयोग नियमावली 2057मा पिछडिएको क्षेत्र अन्तर्गत कतिवटा जिल्लालाई राखिएको छ भनेको छ। यसको सही उत्तर चाहिँ 9वटा जिल्लालाई है, 9वटा जिल्लालाई भन्ने जान्नु पर्यो।
अब अनलाइन कक्षा सञ्चालनमा विद्यार्थीको उपस्थिति र गृह कार्य सङ्कलन गर्न कुन सफ्टवेयर टुल्स प्रयोग गर्नुहुन्छ भनेको छ। ल अब हेर्नु त, अनलाइन कक्षा सञ्चालन गर्नलाई कुन सफ्टवेयर टुल होला? गुगल फर्म एलएमएस, अनि त्यस पछाडि अर्को फोटोसप। फोटोसप भने फोटो डिजाइन गर्ने हो होइन। एमएस वर्ड भनेको के गर्ने हो? एमएस वर्ड भने त चिठीहरू लेख्ने, केही टाइप गर्ने भन्ने हो। युट्युबमा अब यो सामाजिक सञ्जाल हो, यसबाट क्लास लिन मिल्दैन। गुगल फर्मबाट होइन, यहाँ उपस्थिति पनि चाहियो, गृह कार्य पनि गर्नलाई यो चाहिँ गुगल फर्म र एलएमएस उपयोगी हुन्छ। विश्वसनीयता परीक्षणका विधिहरूमध्ये परीक्षण पुनः परीक्षण विधिको फाइदा अन्तर्गत नपर्ने है, फाइदा अन्तर्गत नपर्ने कुन फाइदा होइन भनेको छ है। कुन फाइदा? स्पिड टेस्टमा उपयोगी मानिन्छ, यसका लागि समय कम लाग्छ, अनि त्यस पछाडि यो पपुलर टेस्टका लागि उपयोगी हुन्छ। यो चाहिँ परिपक्वताको एउटा तह, परिपक्वताको तह एउटै हुँदा विश्वसनीयतामा असर गर्छ। यो चाहिँ के हो? यसको फाइदा अन्तर्गत नपर्ने भनेको चाहिँ यसको लागि कम समय लाग्छ भन्ने चाहिँ यसको फाइदा होइन, किनभने त परीक्षण पुनः परीक्षण होइन, पटक पटक गर्ने भएकोले यो चाहिँ कम समय लाग्ने हुन्छ त पक्कै पनि हुँदैन। अब अर्को प्रश्नमा जाउँ। अब यहाँ अर्को एउटा प्रश्न सोधेको छ, A, B and C can do a piece of work in 20, 30 and 60 days respectively. In how many days can A do the work if he is associated by B and C on every third day भनेको छ। अब यहाँ तपाईँहरूले यो काम र व्यक्तिसँग सम्बन्धित प्रश्न हिसाब गरेर निकाल्न सकिहाल्नुहुन्छ। 15 दिन चाहिँ यसको सही उत्तर हो। सिकाइको स्थानान्तरण भनेको के हो? स्थानान्तरणको अवधारणासँग प्रश्न सोधेको छ। अन्त एक अवस्थामा सिकेको ज्ञान, सिप, अनुभव अर्को नयाँ परिस्थितिमा उपयोग गर्ने कार्य। त अप्सन नम्बर ए नै यसको सही उत्तर हो। कुनै पनि अवस्थामा सिकेको प्रतिक्रियाको दर बढाउने घटाउने भन्ने यो होइन। सिकारलाई कुनै काम गर्न उत्साहित वा उत्प्रेरित गर्ने कार्य यो होइन, यो भनेको उत्प्रेरणा हो होइन। अनि त्यस पछाडि सिकारलाई कुनै काम बारम्बार गर्न प्रोत्साहित गर्ने यो पनि होइन है। अब त्यस पछाडि अर्को प्रश्नमा जाउँ हामी। प्रश्न number 41, choose the word which is different from the rest. अन्त बाँकीभन्दा भिन्न चाहिँ कुन छ, कुन शब्द छ भनेको छ। यहाँ तपाईँहरूले हेर्नु भने ऋग्वेद, अथर्ववेद होइन, यजुर्वेद, आयुर्वेद भनेको छ। यो चारवटा मध्ये ऋग्वेद, अथर्ववेद, यजुर्वेद अनि सामवेद भन्ने चाहिँ के हुन्? वेदका प्रकार हुन् होइन। सामवेद यहाँ छैन, यी तिनवटा चाहिँ वेदका प्रकार हुन्। आयुर्वेद भन्ने चाहिँ वेदको प्रकार होइन। त्यसो भएर यो चाहिँ डिफ्रेन्ट कुन भयो त? आयुर्वेद भयो। जेनेरेसन जेड है, जेनेरेसन जेड, जेनजी पनि भनिन्छ। भन्नाले कुन अवधिमा जन्मिएका पुस्तालाई चिनिन्छ। अब यो अलिकति हाम्रो यो चर्चित विषय पनि होइन, यो आन्दोलनका सन्दर्भमा, यो पछिल्लो समयको राजनीतिक परिवर्तनका सन्दर्भमा पनि यो जोडिएको कुरा हो। अप्सन नम्बर सी, सन् 1997देखि 2012सम्म। अब यो शैक्षिक योजना निर्माण गर्दा कुन पक्ष सबैभन्दा महत्त्वपूर्ण मानिन्छ? ल हेर्नु त, कक्षा कोठा व्यवस्थापन, पाठ वा विषयवस्तुको प्रकृति, बालबालिकाको रुचि, स्तर र मनोविज्ञान, पाठ्यक्रमको उद्देश्य। हेर्नु त, सबैभन्दा मुख्य कुरा भनेको त पाठ्यक्रमको उद्देश्य हो। पाठ्यक्रमका उद्देश्य हासिल गर्ने गरी हामीले शैक्षिक योजनाहरू बनाउनुपर्छ। त्यसो भएको हुनाले यसको सही उत्तर चाहिँ यही नै हो। त्यस पछाडि अर्को प्रश्नमा जाउँ हामी। प्रश्न नम्बर 44, यो आइक्यूसँग सम्बन्धित प्रश्न रहेको छ। अब यसलाई तपाईँहरूले हेर्नुभयो भने कुनै निश्चित कोडमा पेपरलाई QCSIW लेखिन्छ भने सोही कोडमा ग्लासलाई के लेखिन्छ होला भन्ने कुरा गरौँ। ल अब हेर्नु त, पी पछि के आयो? यो तपाईँहरूले हेर्नु पऱ्यो। पी पछि क्यू एउटा, ए पछि बी आएन, सी आयो दुईटा होइन, ई पछाडि या होइन, ई पछाडि यास आयो होइन, एक पी पछाडि PQR भनेपछि यहाँ तिनवटा आयो। अनि यो ईबाट तपाईँ हेर्नुभयो भने आई होइन त, FGHI है, ई FGHI भनेपछि यहाँ चाहिँ कति आयो? 4 आयो। अनि त्यसपछि आरबाट डब्लु आउँदा यहाँ 5 आयो। यसरी बढ्दै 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 गयो। त्यसो हुँदाखेरि हेर्नु त, जीबाट के आयो? याच आयो, जीभन्दा पछाडि याच आयो। फेरि अब 2 वृद्धि गर्नु पर्यो होइन, 2 वृद्धि गर्दाखेरि अनि यालबाट MN आयो। अनि त्यस पछाडि अर्को चाहिँ GLA, एबाट के आयो? ABCD आयो। अनि त्यस पछाडि अर्को के आयो? यसबाट आयो तपाईँको चाहिँ डब्लु आयो अनि अर्को चाहिँ याक्स आयो, फेरि यासबाटै फेरि अर्को एक थपिनु पऱ्यो, डब्लुभन्दा पछाडि याक्स आयो भनेपछि यो अप्सन नम्बर सी चाहिँ यसको सही उत्तर भयो। 1 2 3 4 5 को क्रममा चाहिँ बढ्दै जाने, पहिलोमा 1 बढी, दोस्रोमा 2 बढी गर्दै यसरी जान्नु पऱ्यो। अब अर्को प्रश्न छ तपाईँहरूलाई, तल दिएका मध्ये चीन र रुस बीचको सीमा नदी कुन हो है? यसको सही उत्तर हो अमुर नदी है, त्यो नदीको नाम अमुर हो। प्रश्न नम्बर 46, तलका मध्ये कुन चाहिँ क्षेत्रलाई अर्थतन्त्रको प्राथमिक क्षेत्रमा गणना गरिन्छ? वित्तीय तथा बिमाका क्रियाकलाप, कृषि, वन तथा मत्स्य पालन, उत्पादनमूलक उद्योग, त्यस पछाडि सूचना प्रविधि। अब यो कृषि, वन र मत्स्य पालन चाहिँ अर्थतन्त्रको प्राथमिक क्षेत्र अन्तर्गत पर्दछ। अब अर्को तपाईँले हेर्नुभयो भने to display a text on the bottom of all pages we use dot dot in MS Word. ल अब हेर्नु त, एमएस वर्डको पेजको अन्तिममा है, पेजको तलतिर चाहिँ हामीले सबै पेजमा देखाउनको लागि, सबै पेजमा डिस्प्ले गर्नको लागि के को प्रयोग गर्न सक्छौँ? फुटर हो कि होइन, इन नोट हो कि फुट नोट हो कि हेडर हो? हेर्नु त, अब यसको पनि एकदमै सजिलो प्रश्न है। यो तपाईँहरूले हेर्नुभयो भने यो हेडर भन्ने चाहिँ माथि हो होइन, इन नोट भन्ने चाहिँ फेरि अर्कै हो त्यो है, रिफरेन्सहरू प्रयोग गर्नलाई हो। फुटनोट भनेको त्यो चाहिँ साइटेसन प्रयोग गर्नलाई प्रयोग गर्ने हो र फुटर भनेको चाहिँ तपाईँहरूको अन्तिममा। हेडर र फुटर भन्ने पक्कै पनि तपाईँहरूले आइसिटीमा पढ्नु भएको थियो। फुटर भनेको चाहिँ तल पेजको बटममा चाहिँ प्रस्तुत गर्ने एउटा चाहिँ के हो त, एउटा तरिका हो भन्ने जान्नुहुन्छ। ल अब यस पछाडि अर्को विश्वव्यापी घटनाक्रमलाई हेर्दा नमिल्ने कुन हो है? विश्वव्यापी घटनालाई हेर्दाखेरि नमिल्ने कुरा, राजनीतिक तनावका कारण विश्वव्यापी रूपमा इन्धन र खाद्य आपूर्ति श्रृङ्खलामा प्रभाव परेको छ। अहिलेकै तपाईँले हेर्न सक्नुहुन्छ होइन, राजनीतिक तनाव छ, त्यसको कारणले गर्दाखेरि यो अमेरिका, इजरायल र इरानका बिचको यो उसले गर्दा समस्या परेको छ। जलवायु परिवर्तनका कारण मौसमी तथा बेमौसमी घटनाहरू बाढी पहिरो खडेरीमा बढोत्तरी छ, यो पनि हो। बढ्दो प्रविधि आर्टिफिसियल इन्टेलिजेन्सका कारण विश्वभर समस्या सिर्जना भएको छ। एआईले त्यसो धेरै समस्या भन्दा पनि अब यसलाई अवसरका रूपमा पनि लिन सकिन्छ। प्रकृतिको उच्चतम दोहनबाट सिर्जित घटनाक्रम, महामारी, नयाँ नयाँ भाइरसबाट मानव जीवन आक्रान्त बनेको छ, यो पनि सही हो। भनेपछि अप्सन नम्बर सी चाहिँ यो त्यति मेल खाएन। अब अर्को प्रश्नमा जाउँ। एकीकृत पाठ्यक्रम कार्यान्वयनका लागि सबैभन्दा उपयुक्त कक्षा सङ्गठन कुन हो? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण र मिश्रित शिक्षण। यहाँनिर तपाईँहरूले हेर्नुभयो भने यो त आपसमा सम्बन्धित हुन्छन् विषयहरू, त्यसो भएको हुनाले एउटा कक्षाका सबै विषयहरू एकजना शिक्षकले पढाउने कक्षा शिक्षण वा यो चाहिँ अङ्ग्रेजीमा यसलाई चाहिँ के पनि भनिन्छ हामीले, ग्रेड टिचिङ पनि भनिन्छ होइन। ग्रेड टिचिङ अपनाउने चाहिँ सबैभन्दा राम्रो हुन्छ। त्यही भएर हाम्रो अहिलेको 1-3 को पाठ्यक्रमले पनि सकेसम्म चाहिँ सम्भव भएसम्म ग्रेड टिचिङ गर्ने भनेको छ। अब अर्कोमा जाउँ। जिन पियाजेले मानव विकासलाई विभिन्न चरणमा विभाजन गरेका छन्, तीमध्ये 2 वर्षदेखि 7 वर्षसम्मको समयलाई कुन चरण अन्तर्गत राखेका छन् भनेर सोधेको छ। यो 2 देखि 7 भनेको त प्री अपरेसनल स्टेज भइहाल्यो। यो तपाईँहरूले पक्कै पनि मिलाउनु भयो। ल यहाँहरूलाई धेरै धेरै धन्यवाद, सुरुदेखि अहिलेसम्म सुनेर तपाईँहरूले साथ दिनुभयो र कतिवटा प्रश्नको सही उत्तर दिनुभयो भन्ने कुरा तपाईँहरूले मलाई भन्न नबिर्सनु होला, यसमा कमेन्ट गरेर बताउनु होला। र अब पक्कै पनि यहाँहरूले यो चरण राम्रो गर्नुभयो र अब आगामी चरणमा अब सेकेन्ड पेपरको परीक्षालाई अझै राम्रोसँग अझै मेहनत गरेर तपाईँहरूले तयारी गर्नुहोला। तपाईँहरूलाई सफलताको धेरै धेरै शुभकामना। Thank you so much.